यी त देशका गद्दार हुन् नि त, यिनलाई त झन्डाएर मार्नुपर्ने हो नि त। राजासँग मिलेर जानुको विकल्पै छैन। तपाईहरु अब खुसियाली मनाउनुहोस्। बौद्धमा एक हप्ता पनि भएको छैन, गोप्य बैठक बसेको थियो टिबेटन लामाहरूको। यो खेल चीन विरुद्धको भयानक षड्यन्त्र भइरहेको छ, खेलवाड भइरहेको छ। त्यो सेना ठुलो ठुलो हेरेर बस्न सक्दैन।
आदरणीय दर्शकवृन्द, आज हामीसँग कुराकानी गर्नका निम्ति सूचना विश्लेषक योगीआदिनाथ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको सूचनाको विश्लेषणको निष्कर्ष नै सत्य हो भने यो कहिलेसम्म जान्छ भन्ने छ?
यो व्यवस्था
यो होइन, यो समीकरण, अबको यो काङ्ग्रेस एमाले समीकरण यदि त्यो खेल त्यो डिजाइनको कठपुतली भएको छ भने आजको यो समीकरण इन्डो पश्चिमी खेलको कठपुतली भएको हो। केपी ओली त्यसका झुम्राका पुतली बनेका हुन्, शेरबहादुर त्यसैलाई नचाउनमा रमाइलो ठानिराखेका हुन्। यदि तपाईँले भनेको, तपाईँले गरेको विश्लेषण, तपाईँले गरेको सूचनामाथिको विश्लेषण यो नै सत्य हो र निष्कर्ष यही हो भने यसको भविष्य कस्तो हुन्छ तपाईँको देखाइमा?
हो, यो भयानक खतरनाक हुन्छ, तपाईको एकदमै खतरनाक हुन्छ। यो खतराको मोडतिर गइरहेको छ। राजनीतिक नेताहरूको कारण र राजनीतिक दलहरूको कारण नेपाललाई भिरबाट खसाल्ने काम भइरहेको छ सुरक्षा दृष्टिकोणबाट, हैन। आर्थिक दृष्टिकोणमा त नेपाल खतमै बनाएर छाडिसकेका छन्, हैन। सुरक्षा दृष्टिकोणबाट नेपाललाई तपाईको गाईलाई भिरबाट फ्याले जस्तो यहाँ फ्याल्नलाई खोज्दैछन्, हेर्नुहोस्। र चीन टुक्राउने जुन नीति बनेको छ त्यो नीतिका गोटीहरू चाहिँ हाम्रा राजनीतिक दलका नेताहरू, सांसदहरू बनिरहेका छन्, चाहे ती जानेर बनेका होलान् या अन्जानमा बनेका छन्, हैन। जसरी भुटानी शरणार्थी काण्डमा त्यसको मुख्य पात्र एउटा थियो, फस्ने अरूहरू फसे। त्यसलाई यो पनि थाहा थिएन कि यो गर्न हुन्छ गर्न हुँदैन भन्ने कुरो, हैन। अब गृहमन्त्री भइसकेको मान्छे बालकृष्ण खाँड, हैन, उनले देउवा क्याम्पबाट भटाभटसँगले सिग्नेचर गरिदिए, गृहमन्त्री जस्तो भएको। अब गृह सचिव भइसकेका मान्छे मलाई कसले छुन सक्छ र भनेर उनले पनि त्यसमा पैसाको प्रलोभनमा उनले पनि त्यो गरिदिए। अन्तत उनीहरूको करियर पनि चौपट भयो, सबै कुरो छताछुल्ल भयो, हैन। त्यो आज पनि जीवित अवस्थामा त्यो मुद्दा चलिरहेको छ। त मैले भन्न खोजेँ,
अब यसै काण्डमा बादलका छोरा पनि पक्राउ परे, बेचन झा भन्ने मान्छे पनि पक्राउ पर्यो, फरार अभियुक्त पनि पक्राउ परेको छ।
हो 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 हो
अब यो बेचन झा नै यसको मुख्य डिजाइनर हो भन्छन् कसैले, कसैले आर्जु यसको मुख्य डिजाइनर हो, यसमा घोटालामा संलग्न, केपी ओलीको स्वकीय सचिव पनि यसमा पैसा बुझ्नेमा संलग्न हो भन्ने खालका थुप्रै खालका समाचारहरू र सूचनाहरू बाहिर आए। यो बेचन झा लगायत शीर्ष नेतासँग जोडिएको जुन विषय आएको छ, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
हो। अब यसलाई कसरी भन्दाखेरि कोही मान्छेलाई आरोप लगाउनु भन्दा अगाडि, हैन, आरोप पुष्टि हुने आधारहरू हुनुपर्छ, हैन। आरोप लाग्दैमा कोही व्यक्ति चाहिँ नि अपराधी भइहाल्दैन, चाहे त्यो आर्जु देउवा हुन्, चाहे केपी ओलीजी हुन्, चाहे केपी ओलीजीको चाहिँ नि पिए हुन् अथवा प्रतीक थापा हुन्, जोसुकै हुन्। त्यो के भन्दाखेरि एउटा न्यायिक प्रक्रियामा त्यो गएर न्यायिक प्रक्रियाबाट त्यसको टुङ्गो लाग्छ। जहाँसम्म बेचन झाको कुरो छ, बेचन झा भनेका व्यक्ति नेपाल र भारत दुवैतिर नागरिकता लिएर बसेका मान्छे हुन्। यी सुनकाण्डमा पनि इन्भल्भ भएका मान्छे हुन्, सुन्नुहोस्। र यिनी भारतीय गुप्तचर संस्था रका एजेन्ट पनि हुन्।
बेचन झा
हो, म भन्दैछु, यिनी यति प्रभाव राख्थे पछिल्लो फेजमा। सुरु सुरुमा यिनले यहाँ आएर के गर्थे भन्दाखेरि भारतीय विद्यार्थीलाई
त्यो जस्तो रका एजेन्ट हुन् भन्ने प्रमाण छ तपाईँसँग? आरोप मात्रै लाउनु त गलत हुन्छ नि फेरि।
होइन, एउटा साधारण मान्छेले मन्त्री बनाउन सक्छ, प्रधानमन्त्री बनाउन सक्छ, द्वैध नागरिकता लिएर बस्न सक्छ भने उसको औकात त त्यसबाट प्रस्टिन्छ होला नि त, होइन? त्यो देखिएको थियो। सुरु सुरुमा यिनी बनारसमा बस्ने, यहाँ आउने खडे बाबाहरू खडा गर्थे। खडे बाबा भनेको बुझ्नुभयो होला यहाँले कि हस्पिटलमा टिचिङमा एउटा घटना भयो, कि विद्यार्थीहरू ल्याउने, ती विद्यार्थीहरूलाई चाहिँ नि पैसा लिने, करोडौँ रुपियाँ असुल्ने, पहिले नै चाहिँ नि तपाईँको सूचना जुन प्रश्नपत्र हुन्छ त्यो लिक गराउने, जाँच कहाँ हुन्थ्यो भन्दा मैतीदेवीमा जाँच हुन्थ्यो, हेर्नुहोस् है, त्यहाँ बसेर लेखाउने ऊ गराउने। यसमा तपाईँको हाम्रो टिचिङको डिन, सहायक डिनदेखि लिएर त्यो कम्प्युटर शाखाका मान्छे सबै इन्भल्भ थिए। त्यो पछि हाम्रो सिआइबीले त्यति बेला पक्रेको थियो। हेर्नुहोस्, यो घटना म तपाईँलाई स्मरण गराउन चाहन्छु। र त्यो बेलादेखि नै एउटा दलाली यहाँ के सुरु भएको थियो भन्दा यहाँ भन्नुहोस् न, चीन पठाउने, अरू देशमा पठाउने भनेर यो विभिन्न कन्सल्टेन्सीहरू खुलेका थिए। ती कन्सल्टेन्सी मध्ये एउटा ठुलै कन्सल्टेन्सी आज पनि पुतली सडकमा छ। त्यो कन्सल्टेन्सीसँग यिनको सम्बन्ध थियो बेचन झाको, र यिनले भारतबाट विद्यार्थीहरू ल्याउने र त्यो कन्सल्टेन्सीलाई चाहिँ नि पैसा बुझाउने, आफूले पनि खाने, हेर्नुहोस् होइन।
बेचन झाको।
र कतिपय विद्यार्थीलाई यहाँ नाम निकाल्न सकेन भने तिनलाई चीन पठाउने, हेर्नुहोस् है। अब चीन कसरी पठाइन्थ्यो, बडा गजबको कुरो छ, हेर्नुहोस्। चीन पठाउँदाखेरि त अब भारतीय नागरिकलाई त चीनले त दिँदैन, अनि यहाँको नेपाली नागरिकता निकालेर नेपालको चाहिँ नि ऊहरू बनाएर नेपालमा पढेको देखाएर चीन पठाइन्थ्यो र चीनमा पढेर ती विद्यार्थी आउँथे। नेपालमा तपाईँको काम गर्दैनथे, गरे पनि एक महिना गर्थे, सर्टिफिकेट लिन्थे, भारत जान्थे। हेर्नुहोस्, जब हाम्रो सिआइबीले यो कुरा थाहा पाएर पक्ड्यो नि, त्यति बेला यो बेचन झा भन्ने मान्छे फरार थियो, हेर्नुहोस्, फरार थियो। यहाँ केही कन्सल्टेन्सीका मान्छेहरू पनि पक्राउ परे, लामै समय चाहिँ ती थुनामा परे, इन्भेस्टिगेसन भयो, के के भयो, त्यस पछाडि त्यो च्याप्टर साइलेन्ट भयो, हेर्नुहोस्। र पछिल्लो फेजमा तपाईँको यो सरकारमा खेल्नेहरू, जस्तो अहिले यहाँले नाम लिनुभयो प्रतीक थापा मगर, होइन, अब त्यो छोरा ग्याङहरू भनेर निकै प्रचलित थियो। तिनीहरू आफ्ना बाउहरू सरकारमा हुँदा उनीहरूले चाहिने नचाहिने कामहरू धेरै गरे, हेर्नुहोस्। प्रहरी, सशस्त्र प्रहरीलाई उनीहरूले, गोलचरलाई उनीहरूले दबाब दिने, होइन, तपाईँको चाहिँ नि पैसाको खेलोफड्को गर्ने, तपाईँको अन्तर्राष्ट्रिय रूपबाट चाहिँ नि तपाईँको हतियारदेखि लिएर लागु औषधदेखि लिएर सुनदेखि लिएर डलरदेखि लिएर भारतीय नोटदेखि लिएर सारा कुरो भित्राइन्थ्यो। यसको जानकारी यहाँका हाम्रा लिड लाइनका मिडिया भन्नेलाई पनि थोर बहुत झनक नभएको होइन, तर उनीहरू पनि त्यो महको चास्नीमा उनीहरू पनि डुबेर साइड डिसहरू खाइरहेका थिए। त्यस कारणले त्यो कुरो खुलेको थिएन। जब मैले एउटा कुनै मिडियामा त्यो कुरा मैले प्रमाणसहित भिडियोसहित खोलिदिएँ, खोलिदिइसकेपछि यहाँनिर तरङ्ग मच्चियो, हेर्नुहोस्। तरङ्ग मच्चिसकेपछि हाम्रो सुरक्षा निकायहरूले त्यसमा इन्भेस्टिगेसन गर्न थाल्यो, मान्छे पक्रिन थाल्यो, होइन। अब हुँदा हुँदा तपाईँको त्यो सुनकाण्डमा कहाँसम्म जोडिएर गयो भन्दाखेरि नेपाल त एउटा ट्रान्जिट मात्रै थियो, नेपालमा सुन खपत हुने त्यत्रो ऊ थिएन, न डलरै खपत हुनेछ न भारू नै खपत हुन्थ्यो। त्यो जाने तपाईँको नेपाल ट्रान्जिट भएर भारत, अनि भारतबाट तपाईँको कतार गइरहेको थियो, दुईवटा पोर्टबाट, एउटा तपाईँको कलकत्ता पोर्ट, एउटा मुम्बई पोर्टबाट गइरहेको थियो। र त्यो बिचमा तपाईँको चाहिँ नि हमासले इजरायलमाथि हानिदियो। हेर्नुहोस्, मैले बार बार के भनिरहेको थिएँ भन्दाखेरि सुनको सम्बन्ध ड्रग्ससँग छ, हतियारसँग छ, यो अन्तर्राष्ट्रिय ऱ्याकेट चाहिँ नि यसमा संलग्न छ भनेर मैले भनेको थिएँ। र त्यसअनुसार अन्तर्राष्ट्रिय ऱ्याकेटको पनि बाहिरी ऊ भयो, तर आन्तरिक रूपमा को को थिए भन्ने कुरा पनि छरपष्ट भएर आइसकेको अवस्था छ होइन।
अनि ठिक छ, यो बेचन लगायत सबै पक्राउ खाइसकेपछि अझ यो अझ क्रिटिकल भएर यो समीकरण बन्यो भन्ने खालको कुरा पनि छ होइन।
यो राजनीतिसँग जोडिएको छ, यो राजनीतिसँग जोडिएको छ।
मान्छेले त्यो पनि भनेको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको थिएँ, तपाईँले भनिहाल्नुभयो ऊ चाहिँ खुफिया एजेन्सी, एउटा विदेशी खुफिया एजेन्सीसँग पनि रहेको, दोहोरो नागरिकता पनि भएको, विभिन्न मानव तस्करीका काममा पनि संलग्न भएको, सुन र लागु औषध हतियारसँग पनि उसको सम्बन्ध रहेको भन्ने खालको कुरा तपाईँले भन्नुभयो।
हो हो हो, अब यो पुलिसले इन्भेस्टिगेसन गर्नुपर्छ। हो,
प्रहरीले पक्राउ गरेको छ, कार्यान्वयन भइरहेछ, भोलि दिनमा अरू थप कुराहरू पनि खुल्दै जालान्, हामी यो गरौँला।
आउन सक्छ।
तपाईँले जानकारीमा भएको कुरा थप राख्नुभयो।
हजुर,
यस्ता पावरमा भएका मान्छेहरू, पावरसँग खेल्ने मान्छेहरू भटाभट पक्राउ खानु नै आजको समीकरण बन्नुको कारण हो भन्छन् मान्छेहरू, त्यसो पनि भन्छन्। त्यसमा कुनै दम छ त्यो यो तर्कमा?
छ। किन छ भन्नुहुन्छ भने यहाँ सुन तस्करहरूले यहाँ सत्ता पलट गरिदिन्छन्, यहाँका माफियाहरूले। उनीहरूको इन्ट्रेस्ट विपरीत हुन थाल्यो भने अब सरकारमा बसिसकेपछि सरकारमा बस्नेले सबै कुरो चाहिँ नि गलत ढङ्गले गर्दैन नि त, बचेर गर्न खोज्छ होइन। अब हाम्रो कर्मचारी तन्त्रमा राजनीतिक नेताहरू चाहिँ बस्ने, टाउकेहरू चाहिँ जे जे गरे पनि बस्ने, थुनामा नपर्ने, अनि कर्मचारी सचिव प्रहरी पक्राउ पर्नुपर्ने, थुनामा जानुपर्ने भएपछि अनि तिनले छोड्छन्? तिनले त छोड्दैनन्, तिनले त गलत काम गर्नलाई त हिचकिचाउँछन् नि होइन। किनभने देखिरहेको छ आफ्नै आँखाको अगाडि। मुख्य सचिव भइसक्यो कतिजना यहाँ हेर्नुहोस् न, तपाईँको यो लिडलाइनकै पत्रिकाले चाहिँ नि यहाँनिर दिए जस्तो लागेको थियो मलाई, यसमा हो कि अर्कोमा कुन चाहिँमा हो, मैले हेर्छु, ल हेर्नुहोस्। अब यो कान्तिपुरले दिएको हो, यसमा कतिजना सचिवहरूको चाहिँ यहाँ हेर्नु, सचिवदेखि मुख्य सचिव विरुद्ध मुद्दाको श्रृङ्खला रेकर्ड नै बन्यो भनेर दिएछ होइन।
रेकर्ड नै बन्यो।
त यसले के अर्थ दिन्छ भन्दाखेरि हाम्रो कर्मचारी तन्त्रभित्र इन्डो पेसिफिकका मान्छेहरू, इन्डो पश्चिमाका मान्छेहरूको घुसपेट त छ, त्यसमा दुई मतै छैन। र तिनले अराए अनुसारको काम, किन भन्दाखेरि कुनै देशमा देश विरुद्ध विद्रोह गराउनु पर्यो, देश विखण्डित गर्नु पर्यो भने सुन, डलर, हतियार त्यही सप्लाई गराउने हो होइन। र त्यसका ब्युरोक्रेसीमा बसेका, सुरक्षामा बसेका मान्छेहरूलाई केही त्यस्ता रकम र अपर्च्युनिटीहरू दिने हो ती देशहरूले। त्यही काम यहाँनिर भइरहेछ। मैले इन the sense भन्न खोजेको कुरा के हो भन्दाखेरि चीन विरुद्धको जुन गतिविधि भइरहेको छ त्यो निकै खतरनाकपूर्ण छ नेपालको लागि।
हो, ठिक छ, यहीँ रोकेर तपाईँलाई यहीँ रोकेर यदि त्यस्तो खतरनाक गतिविधि भइराखेको छ भन्ने कुरा चीनले पनि पक्कै बुझेको होला, उसका प्रतिनिधिहरू आइराखेका छन्, उसको पनि संयन्त्र होला होइन।
बुझेर त तपाईँको
अब यो त्यो जानकार हुँदाहुँदै पनि नेपालमा यो खालको समीकरण बनो, यो खालको सरकार बनो, जसको पर्दा पछाडिको गार्जेन तपाईँले भनिहाल्नुभयो, अहिलेको ओली देउवा समीकरणको गार्जेन को हो भन्ने कुरा तपाईँले भन्नुभयो। त यो कुरा हेरेर बसिरहन्छ चीनले अब होइन?
होइन, चीनले हेरेर बस्दैन,
यो चीनका भूमिका के अब निष्क्रिय बनेको हो नेपालमा?
होइन होइन, त्यसरी नबुझौँ।
चीन बायस भएको हो अब नेपाली राजनीतिमा?
सुन्नुहोस्, म भन्छु, चिनको चिनिया मित्रहरूको ऊ के भन्दाखेरि उनीहरू शान्त कुटनीतिमा चाहिँ नै काम गर्छन् होइन। भारतको जस्तो हो हल्ला गरेर, मिडियाबाजी गरेर, दुनियाँ दिवाना गरेर उनीहरू त्यो प्रेसर बिल्डअप गराएर त्यस्तो किसिमको गर्दैन, उनीहरू शान्त कुटनीतिमा जान्छन्। जो उपविदेश मन्त्री आउनुभयो, समथिङ बाटर नामको पनि यहाँनिर सुरक्षाको मान्छे आउनुभयो, उहाँले स्पष्टसँगले प्रचण्डजीलाई, राष्ट्रपतिलाई, हाम्रो प्रधान सेनापतिज्यूलाई भेटेर के भन्नुभयो भने अब नेपालको राष्ट्रिय एकता, अखण्डता र सुरक्षा खतरापूर्ण स्थितिमा गएको छ र नेपालको अस्तित्व समेत खतरामा छ, तपाईहरूले यसलाई कसरी हेरिराख्नु भएको छ भनेर उहाँहरूले डिप्लोमेटिक प्रश्न राख्नु भएको छ।
चीनलाई यस कुराको जानकारी छैन भन्ने होइन, चीनलाई धेरै कुराको जानकारी छ, राम्रोसँगले छ र चीन मजबुत स्थितिमा चाहिँ नि नेपालमा आफ्नो उपस्थिति बनाउँदै आएको छ।
त्यसो हो भने यो समीकरणले कहिलेसम्म धान्छ, कहिलेसम्म जान्छ, के देख्नुहुन्छ अब राजनीतिमा के देख्नुहुँदैछ तपाईँ?
यो समीकरण भनेको हो, यो समीकरण भनेको यहाँको आन्तरिक जुन भ्रष्टाचार हैन, यो व्यवस्था नटेक्ने अवस्था हैन, यसलाई चाहिँ नि तपाईँको छुवालीको टेको लगाएको मात्रै हो। छुवालीको टेको भनेको त्यो गाउँको चाहिँ नि जुन पराल हुन्छ नि, हो, त्यसको टेको लगाएको मात्रै हो। अब यो कति दिन चल्छ भन्ने कुरो अहिले त अब प्रधानमन्त्री पनि केपी ओली बनिसक्नु भएको छैन, अहिले बन्नुहुन्छ होला होइन हो हो।
सायद अब बन्नुहुन्छ यो समझदारी, कुनै प्रलय अर्को भएन भने बन्नुहुन्छ उहाँ।
अब केपी ओलीजीको ऊ पर्फर्मेन्स कस्तो भएर आउँछ होइन, उहाँले सेनासँगको उसमा, उहाँले हाम्रो सुरक्षासँगको उसमा उहाँले कतिको कोअर्डिनेसन गर्नुहुन्छ होइन, देशलाई मजबुती बनाएर लैजानुहुन्छ कि हुन्न, चीन विरुद्ध गतिविधि गर्न दिनुहुन्छ कि हुन्न, भारत विरुद्ध गतिविधि गर्न दिनुहुन्छ कि हुन्न, कालापानी र लिपुलेख हाम्रो हो भनेर चाहिँ नि अडान लिएर एउटा माल उठाउन सक्नुहुन्छ कि सक्नुहुन्न, नेपाललाई हिन्दू अधिराज्य घोषणा गराउनुहुन्छ कि हुन्न, र राज संस्था स्थापना गर्ने कुरामा उहाँको भूमिका के हुन्छ, मुख्य कुरा त्यसमा रहन्छ। हेर्नुहोस्, अब सरकारको आयु ठ्याक्क ज्योतिषले जस्तो फलानु दिनसम्म भनेर त अहिले म भन्दिनँ, तर 3 महिनाभित्रमा, बढीमा 3 महिनाभित्रमा, 3 महिना पनि टिक्छ कि टिक्दैन त्यो मलाई लाग्छ हगि ओलीजीले, किनभने भारतमा तपाईँको अटल बिहारी वाजपेयीजीले 15 दिनको मात्रै पनि प्रधानमन्त्री खानु भएको छ होइन, त नेपालमा त्यो नहोला भन्न सकिँदैन है। जुन किसिमको इन्डो पश्चिमाको चाहिँ नि यहाँनिर खेल भइरहेछ नि, अब ओलीजी र शेरबहादुरजीको त तालमेल हुने अवस्था त होइन पहिलेको स्थितिलाई हेर्ने हो भने, तर उहाँहरूको जुन किसिमको चाहिँ नि तालमेल जुन बनेको छ अहिलेको परिस्थितिमा त प्रचण्डजी पनि गणनात्मक रूपले कमजोर हुनुहोला, तर उहाँ पनि राजनीतिको राम्रो खेलाडी हो नि त होइन। अब सिक्दै गरेका बुझ्दै गरेका कान्छो भाइ पार्टी, त्यो रवि लामिछानेजीको घन्टी पार्टी पनि अहिलेलाई देखाउनलाई मुखुन्डो त छँदैछ होइन, तिनले पनि केही गतिविधि गर्न सक्छन् होइन सडकमा। अब त्यो सडकमा आउने बित्तिकै तपाईँका सहकारीदेखि लिएर भ्रष्टाचारदेखि लिएर अनेकौँ मान्छेका पीडाहरू छन् नि त, त्यो लिएर मान्छेहरू यहाँ उत्रिन सक्छन्। त्यो उत्रिँदाखेरि दमन भयो भने यहाँ नेताहरूको भागाभाग हुन्छ। हेर्नुहोस्, यो भाग्नको लागि पनि यिनीहरू एउटा वातावरण बनाउनलाई यहाँ खोजिराखेका छन्। सेनाले त भाग्नुहोस्, बाटो खुला छ भन्ने सङ्केत दिइसकेको छ, सुरक्षाले दिइसकेको छ, सुरक्षाले दिइसकेको छ, भाग्नुहोस्, सक्नुहुन्छ भने भाग्नुहोस्, भोलि चाहिँ नि जनताले उ गर्यो भने हामी जनतालाई चाहिँ नि मार्न सक्दैनौँ भन्ने हिसाबको सङ्केत दिइसकेका छन्।
दिइसकेको छ नेपाली सेनाले,
हाम्रो सुरक्षाले भनौँ न, हाम्रो सुरक्षाले भनौँ सङ्केत दिएका छन्, सङ्केत मात्रै है, यसलाई यसरी बुझौँ, कुनै लिखित चिठी त पठाउँदैन होइन, कुनै मौखिक रूपमा पनि भन्दैनन् होइन, तर सङ्केत त दिइरहेका छन्।
प्रहरी, सेना, सशस्त्र सुरक्षा अङ्ग भनौँ।
किन भन्दाखेरि यहाँ कहिले प्रहरी महानिरीक्षक फ्याल्ने आफ्नो इन्ट्रेस्ट पुरा नहुँदा, कहिले सचिव फ्याल्ने होइन, यस्ता फाल्तु काममा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो एउटा पार्टी जुन चाहिँ नि 20वटा सिट जितेर आएको पार्टी पनि तपाईँको यो दलीय भागबण्डामा यो डुब्यो। अब यो डुब्न साथ अब चुनाव नै भएछ भने पनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका महासचिवले मुकुल ढकालजीले दिनुभएको प्रतिवेदनका केही बुँदाहरू मैले पनि कतै पढ्ने मौका मैले पाएँ।
त्यो हेर्दाखेरि उहाँले स्पष्ट शब्दमा के भनिदिनु भएको छ भने यही अवस्थामा पार्टी गयो भने अब अरू पार्टी भन्दा पनि घटेर सिट दुई सङ्ख्यामा झर्न सक्छ अथवा त्यो पनि नहुन सक्छ।
पहिलेको विवेकशील जस्तो हुन्छ भन्ने उनले भनिसके।
ओहो, त्यो हुन्छ, त्यो हुन्छ र सिद्धिन्छ पनि। किन भन्दाखेरि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै विचार पनि छैन, हेर्नुहोस्, कुनै आइडियोलोजी पनि छैन, हैन। एकजना तपाईँको चाहिँ नि पार्टी अध्यक्षको खल्तीको निर्णयका आधारमा भइरहेछ। अब महासचिवले त्यो प्रतिवेदन दिइसकेपछि त्यो प्रतिवेदनमा त एउटा प्रजातान्त्रिक रूपले छलफल गर्नुपर्ने हो।
ठिक छ, त्यो उहाँहरूको पार्टीको कुरा के गर्नुहुन्छ, तर सङ्कट अहिले सबैलाई आएको छ। अब तपाईँले भनिहाल्नुभयो 3 महिनासम्म रह्यो भने पनि यो धेरै हो भने जस्तो स्थिति छ भन्नुभयो तपाईँले। यो 3 महिना ठ्याक्कै तपाईँले यति कमजोर किन देख्नुभयो? अब ठुल्ठुला पार्टीहरू एकाउँदा त अझ बलियो स्थायित्व, बलियो समीकरण बनिराखेको छ यो।
हुँदैन, हुँदैन, हुँदैन। किन हुँदैन भने यी विपरीत ध्रुवका मान्छेहरू छन् यहाँ है। यिनलाई बाध्यतावश अहिले तपाईँको यो संविधान संशोधन गर्ने, केही बुँदाहरू संशोधन गर्ने, संहितामा केही खारेज गर्ने जस्ता आदि इत्यादि त्यो ल्याइँदैछ। त्यो कुरो माओवादीलाई पच्छ कि पच्दैन? संहिताको मुद्दा त नेकपा माओवादीले उठाएर ल्याएको मुद्दा न हो उसको, होइन त। नेपालमा हिन्दू अधिराज्य र फ्यालेर, राजसंस्था फ्यालेर गणतन्त्र स्थापना गर्ने मुख्य भूमिका पछाडिका पात्र विदेशीहरू थिए, होइन? तर फ्रन्टको पात्र त माओवादी थियो। यी दलहरूमा त कुनै त्यो शक्ति थिएन। यो कुरालाई त हामीले स्वीकार्नुपर्छ, होइन त। त्यसमा आज पनि माओवादीका मान्छेहरू एकीकृत हुन सक्छन्, हेर्नुहोस्, एकीकृत हुन सक्छन्, होइन? माओवादीभित्र पनि राष्ट्रवादी शक्तिहरू छन्, नभएका होइनन्, ती ज्यान फाल्न तयार छन्, हेर्नुहोस्। त्यो काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, हेर्नुहोस्। र ती मान्छेहरूको छुट्टै सङ्गठन पनि बन्न सक्छ एउटा नयाँ किसिमको। जस्तो तपाईँको चाहिँ नि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरा आयो, मुकुल ढकालले के भन्नुभयो भने बालेन, हर्क साम्पाङ र गोपी हमाललाई समेटेर लैजानुपर्छ भनेर उहाँले जुन सङ्केत पार्टीमा दिनुभयो, त्यो भनेको के भन्दाखेरि उहाँलाई त थाहा छ कि पार्टीबाट उहाँलाई बर्खास्त गरिन्छ। त गरिसकेपछि मुकुल ढकालजी त्यो किसिमको एउटा पार्टी निर्माणमा जान सक्नुहुन्छ, नयाँ अर्को पार्टी गठन हुन सक्छ। तर यहाँ जति पार्टी गठन गरे पनि, जे जे भए पनि यो व्यवस्था टिक्दैन, एक टिक्दैन, दुई टिक्दैन, तीन टिक्दैन, हेर्नुहोस्। र अब प्रचण्डजीको, मैले यो बार बार भन्दै आएको छु, प्रचण्डजीको राजनीति के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। प्रचण्डजी जसरी नेपालको राजनीतिमा उठान हुनुभयो त्यसरी नै उहाँ पतन हुँदै हुनुहुन्छ, उहाँलाई पतन बनाइँदैछ, होइन?
बनाइँदैछ कि उहाँ आफै हुनुभयो?
होइन, कतिपय अवस्थामा बनाइयो पनि, होइन, कतिपय अवस्थामा उहाँ आफै पनि बन्नुभयो, होइन? राजनीति भन्ने कुरो सिधा चल्दैन, जिगज्याग चल्छ। कहिलेकाहीँ तपाईँको छेउ कुनाका मान्छे पनि मिलाउनु पर्ने हुन्छ, कति सबैलाई सन्तुष्ट पार्न पनि सकिँदैन, होइन? धेरै असन्तुष्टि पनि हुन्छ, होइन? प्रचण्डलाई जुन हेर्ने दृष्टिकोण मान्छेको थियो त्यो आज त छैन, हेर्नुहोस्, होइन? त्यो भएको हुनाले अब प्रचण्डजीको अन्तिम विकल्प भनेको राजासँग मिलेर जानुको विकल्पै छैन।
प्रचण्डको त्यो सम्भावना छ, प्रचण्डको राजासँग मिलेर जाने सक्ने सम्भावना छ।
प्रचण्डको एकदम सम्भावना छ, मिलेर जानुको सम्भावना छ। किन छ?
प्रचण्ड मिल्न सक्लान्?
सक्छन्। किन भन्दाखेरि प्रचण्ड जस्तो फ्लेक्सिबल पोलिटिसियन अरू छैनन्। किन मिल्न सक्छन् भन्दाखेरि तपाईँलाई म यसको कारण पनि बताउँछु। माओवादी विद्रोहको बेला माओवादीसँग दरबारले संवाद गरिरहेको थियो। त्यो संवादका क्रममा प्रचण्डजीले राजा वीरेन्द्रलाई एउटा सन्देश पठाउनु भएको थियो कि हामी मिलेर जाउँ भनेर। हेर्नुहोस्, उहाँलाई भारतले धोका दिन्छ भन्ने उहाँलाई थाहा थियो होइन, देश विरुद्ध चाहिँ यहाँनिर ऊ हुन्छ भन्ने कुरो पनि उहाँलाई थाहा थियो होइन। त्यही बेलामा त्यो सूचना बाबुरामजीले लिक गरिदिनु भयो इन्डियालाई। दरबार र माओवादी सुप्रिम कमान्डर बीच वार्ता हुँदैछ भनिसकेपछि तपाईँको बाबुरामजीलाई चाहिँ नि जनमुक्ति सेनाले पक्राउ गरेर थुनिदियो होइन। थुनिसकेपछि इन्डिया किन रुवावासी गर्यो त्यो बेलामा, अन्तर्राष्ट्रिय दबाब किन खडा गराइयो भन्दाखेरि राजा र अर्थात् दरबार र माओवादी बीचको वार्ता सफल हुन नदिनको लागि। यदि त्यो स्थिति वीरेन्द्र सरकारको पालामा त्यो सफल भइदिएको थियो भने यो अहिलेको अवस्था रहँदैन थियो। हेर्नुहोस् है, न प्रचण्डको अवस्था यस्तो भएर जान्थ्यो, यहाँ नयाँ एउटा चाहिँ नेपालको विकासको मोडलै चेन्ज भएर जान्थ्यो, नेपाल अर्कै परिस्थितिमा फड्को मार्थ्यो। त्यो हुन नदिनलाई जहिले पनि नेपाललाई चाहिँ अस्थिरतामा राख्नको लागि भारतीय त्यहाँका चाहिँ नि थिङ्क ट्याङ्कर भन्नेहरू, त्यहाँको तपाईँको चाहिँ नि भारतीय गुप्तचर एजेन्सीहरू होइन, त्यहाँका पोलिटिसियनहरू जहिले पनि लागिरहेका हुन्छन्। हेर्नुहोस्, जहिले पनि। र नेपाललाई जहिले पनि के भनिरहेछन् भने नेपालीहरू त चीनको पक्षमा छन्। ए बाबा, भारतसँग खुल्ला सिमाना छ, विशेष सम्बन्ध छ। उनीहरूले के बुझ्नु पर्यो भन्दाखेरि नेपाल भारतसँग मात्रै जोडिएको देश होइन, उत्तरसँग पनि हाम्रो छिमेकी मित्र राष्ट्र उत्तर पनि हो चीन होइन। त यो कुरो भारतीयहरूले बुझ्दैनन्। उनीहरू जसरी हुन्छ नेपाललाई फिजीकरण गर्न खोजिरहेका छन्। हेर्नुहोस्, जुन 65 लाख 62 सालमा
त्यो कुरालाई त हाम्रा नेताहरूले सघाइराखेका छन्, नागरिकताबाट सघाइराखेको देखिन्छ।
हो, त्यो हो नागरिकताबाट सघाइरहेका छन् भनेपछि यी देशका गद्दार हुन् कि होइनन्? यी त देशका गद्दार हुन् नि त, यिनलाई त झन्डाएर मार्नुपर्ने हो नि त। अनि यिनी अनेकौँ भ्रष्टाचार, अनेकौँ तिकडम लगाएर अब सबै कुरो फेलियर भइसकेको छ। हेर्नुहोस्, संविधान फेलियर भइसकेको, तपाईँको यहाँको अर्थव्यवस्था फेलियर भइसकेको छ होइन, सुरक्षा मजबुत छैन होइन। अब अन्तिम विकल्प भनेको नेपाली सेना, सुरक्षाको अन्तिम विकल्प भनेको नेपाली सेना। नेपाली सेनालाई पनि यिनीहरू कसरी हुन्छ कमजोर बनाउने उसमा यिनीहरू 62 साल पछाडिदेखि नै लाग्दै आएका हुन्।
ठिक छ, अब जे परिस्थिति तपाईँले भन्नुभयो, जे खालको सूचनाहरूमाथिको विश्लेषण तपाईँको छ, यो यति संवाद गर्दै गर्दा आम दर्शक श्रोताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
म के श्रोता अब
होइन, नागरिकको भूमिका कस्तो हुनु जरुरी छ, तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
हो, म के भन्छु भने सम्पूर्ण नेपाली नागरिकहरू जो देशभक्त हुनुहुन्छ होइन, यो देशलाई माया गर्नुहुन्छ, नेपालमा मात्रै होइन विश्वभरि छरिएर रहनुभएकाहरूलाई म के भन्छु भने राष्ट्रिय झन्डा मुनि एकीकृत हौँ, गोलबद्ध हौँ। पार्टीको झन्डा अहिले छोडिदिनुहोस्, पार्टीको झन्डा छोडिदिनुहोस्, अहिले सबैले छोडिदिनुहोस्, पार्टीको झन्डा मुनि नबस्नुहोस्, पार्टीको झोले भएर नहिँड्नुहोस्। अहिले देश पहिले बचाउँ, त्यस पछाडि हामी प्रजातन्त्रका कुरा गरौँला, गणतन्त्रका कुरा गरौँला, अन्य कुरा गरौँला होइन। पहिले सुरु देश बचाउनु छ, त्यसको लागि हामीलाई एउटा मियोको आवश्यकता छ। त्यो भनेको राजा हुन्, राजालाई साथ दिउँ, नेपाली सेनालाई साथ दिउँ, हाम्रा सुरक्षा निकायहरूलाई साथ दिउँ होइन। कालापानी नेपालीको हो, नेपालको भूभाग हो। कालापानीको उसमा हामी जोरदारसँगले चाहिँ आवाज उठाउँ। कालापानीमाथि कुनै पनि विदेशी हमला चाहिँ स्वदेशी मार्फत विदेशीले गराउने षड्यन्त्र रोक्नुपर्छ, त्यसको चिरफार हुनुपर्छ। र उत्तरको मित्र राष्ट्र चीन विरुद्ध जुन चाहिँ यहाँनिर रिफ्युजी टिबेटियनहरूलाई ल्याएर भित्राएर चाहिँ नि चीन विरुद्धको गतिविधि हुँदैछ, त्यसलाई हामीले रोक्नुपर्छ। र विदेशीहरूले यहाँनिर हाम्रो माथिल्लो मुस्ताङदेखि लिएर हिमाली क्षेत्रहरूमा के के लगिरहेका छन् त्यसको सूचना प्रत्येक जनताले चाहिँ नि हाम्रा सुरक्षा निकायहरूलाई जानकारी गराइदिनुहोस्।
त्यति भयो भने कमसेकम हिजोको माओवादी जस्तो भारतले उत्पादन गर्ने तथाकथित तपाईँको त्यसलाई मुक्ति सेना भनौँ, बाहिनी सेना भनौँ, त्यस्ता चाहिँ उत्पादन गरेर चीन विरुद्ध गतिविधि पनि नहोस्, भारत विरुद्ध पनि गतिविधि नहोस्। हामी हाम्रा दुवै मित्रलाई समानताका आधारमा हामी व्यवहार गरौँ, यति म भन्छु। र नेपाल अब एकदमै हेर्नुहोस् है, यो तपाईँको स्थिति यस्तो निर्माण गरेर गइराखेको छ अन्तर्राष्ट्रिय उसले कि तपाईँको युक्रेन जस्तो यहाँ बनाउन सक्छन्। त्यो अवस्था इन्डो पेसिफिकबाट यो गराइँदैछ। भारतको पछाडि अमेरिकन बसेको छ, सिधै अमेरिकन यहाँ आउँदैन, इन्डियन सेना यहाँ पस्न खोजिरहेको छ। जुन 28 सालमा तपाईँको चाहिँ नि कीर्तिबाबुले चाहिँ नि यहाँबाट भारतीय सेना हटाइएको थियो होइन, पोस्टहरू हटाइएको थियो, त्यो पोस्ट भारतीयहरू चाहिँ नि चीनको सीमा क्षेत्रमा निर्माण गर्न खोज्दैछन् है। त्यो हामीले हुन दिनु हुँदैन। हामीले अब 1950 को सन्धि पूर्ण रूपले खारेज गर्नुपर्छ। त्योदेखि बाहेकका हाम्रा जति पनि असमान सन्धिहरू छन् त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि छलफल हुनुपर्छ। हाम्रो सिमाना भारतले मिचेका सिमाना हाम्रो फिर्ता हुनुपर्छ। भारतको सिमाना पनि कारणवश नेपालपट्टि परेको छ भने एक भित्ता भए पनि हामीले भारतलाई फिर्ता गरिदिनुपर्छ है। र यो परिस्थितिमा हामीले भारतकै सुरक्षाको हेतु पनि हाम्रो तराईको सीमा क्षेत्रमा जसरी पाकिस्तानसँग चाहिँ नि तपाईँको वाल लगाइएको छ, काँडे तार लगाइएको छ, बङ्गलादेशसँग छ, अरू सार्क कन्ट्रीसँग छ, त्यसरी हामीले लगाउनुपर्छ। र भारतसँग हाम्रो पासपोर्टको सम्बन्ध अब बनाइएन भने यो मुलुक फिजी जस्तो हुन्छ, नभए तपाईँको चाहिँ नि युक्रेन जस्तो अवस्थामा पुर्याउँदैछन् यिनीहरूले। हेर्नुहोस्,
यसमा जनता सचेत हुनु पर्यो भन्ने।
जनता सचेत हुनु पर्यो, कर्मचारी सचेत हुनु पर्यो। अब होइन, कर्मचारीले पार्टीको झन्डा बोकेर हिँडिदिनु भएन, छोडिदिनु पर्यो उहाँहरूले होइन। राजनीतिक दलका नेताहरू जिम्मेवार हुनु पर्यो, कार्यकर्ताहरू सब अब सबै त खराब हुनुहुन्न होला, त्यहाँ पनि देशभक्त मान्छे त हुनुहुन्छ होइन। म त विशेष त के आह्वान गर्छु भने माओवादी जो जनविद्रोहको नाममा उत्रिनु भएका थियो, जो गरिबका छोराहरू होइन, र आज पनि उहाँहरूको अवस्था जे छ, उहाँहरू हातमा जे छ, लौरो छ लौरो लिएर उत्रिनुहोस्, ढुङ्गा छ ढुङ्गा लिएर उत्रिनुहोस्, आउनुहोस् राष्ट्रिय झन्डा मुनि गोलबद्ध भएर एउटा नयाँ क्रान्तिको सुरुवात गरौँ र यो व्यवस्थालाई फ्याल्नुपर्छ। यी भ्रष्टहरूलाई चाहिँ नि जेल कोच्नुपर्छ है। यदि यहाँ ऊ हुँदैन भने यिनलाई सिध्याउनुपर्छ, यिनलाई सिध्याउनुपर्छ। हामीले हाम्रो सेनालाई, हाम्रो सुरक्षा निकायलाई मजबुत बनाउनुपर्छ।
हस् हस् हस्, समय दिनुभयो, पछिल्लो स्थितिबारे आफ्ना कुराहरू पनि राखिदिनु भयो।
कमजोर बनायो भने खतम छ।
यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय गुरु गोरख।